आजकाल तिमीलाई सम्झिँदा सम्झिँदा तिम्रै सम्झनामा हराउन लागेको छु। आजकाल तिमीलाई बिर्सिन खोज्दा खोज्दै म तिम्रै नाम बरबराउन लागेको छु। हामी सँगै हुँदा अखिल ब्रह्माण्डसँग जुध्न सक्ने आँट मेरो, खै के भएको छ आजकाल मलाई? बिछोडपछि म आफू आफैदेखि डराउन लागेको छु। न त दिन कटेको थाहा पाउँछु, न त रात बितेको, न त मन दुखेको थाहा पाउँछु, न त मति बिग्रिएको। बिल्कुल बिल्कुल पागल झैँ भएको छु म त। तिमी बिना त मलाई एकछिन पनि आराम छैन। तिमीलाई नै सम्झिरहन्छ मेरो यो पग्लाएको मस्तिष्क, जस्तो कि तिमीलाई सम्झिनु बाहेक अरू कुनै काम छैन। हुन त मेरो आदि, मेरो इत्यादि, मेरो अस्तित्व सब तिमीमै लुकेको थियो। म मेरो भावनामा डुबेको थिएँ, वा भनौँ मेरो भावना सब तिमीमै डुबेको थियो। नभए किन? किन चोट तिमीलाई लाग्दा दुखाइ मलाई पनि हुन्थ्यो? नभए किन? किन आँखा तिम्रो रसाउँदा मन भित्र भित्रै मेरो पनि रुन्थ्यो? नभए किन? किन एकछिन तिमीलाई नदेख्दा मेरो मन आत्तिन्थ्यो? नभए किन? आखिर किन एकछिन तिमीलाई नछुँदा मेरो शरीरको हरेक अङ्ग अङ्ग मातिन्थ्यो? कति अनौठो सम्बन्ध थियो हामी बीच, कस्तो अदृश्य नाता। म चाहन्थे म तिम्रो कृष्ण बनु अनि तिमी मेरो राधा। तर अफसोस, तर अफसोस, मैले सोचेको जस्तो केही भएन। सल्लाह दिनेहरू त धेरै छन्, बस मलाई साथ दिनेहरू कोही रहेन। हुन त आश पनि छैन अब मलाई कुनै निष्ठुरीको। जुनी जुनी साथ दिन्छु भन्नेहरू पनि एकछिनमै बिर्सिने भो। आशावादी भई बस्नु हुँदैन यहाँ, धोकेबाजहरूको कमी छैन यो दुनियाँमा। जे होस्, खुसी लाग्यो, समयमै आफ्नो असली रङ्ग देखाएकी छौ। धोका भनेको के हो एकदमै राम्रोसँग सिकाएकी छौ। इग्नोर पनि कति गर्न सकेकी है, गर्नु पनि त स्वाभाविक नै हो। म भन्दा बेटर जो पाएकी छौ। खुब खुसी बस्नु सधैँभरि। म मेरो भगवानसँग प्रार्थना गर्छु, तिमीलाई त्यस्तो केही नभोग्नु परोस् मैले भोगे जे जसरी। अन्तिममा यही भन्न चाहन्छु कि बरु मिल्छ भने मलाई पनि तिमी झैँ कठोर हुन सिकाइदेऊ। मलाई पनि तिम्रो सम्झनाको संसारबाट निस्किन सिकाइदेऊ। मलाई पनि तिमी झैँ कठोर हुन सिकाइदेऊ। मलाई पनि तिम्रो सम्झनाको संसारबाट निस्किन सिकाइदेऊ। म पनि बिर्सिन चाहन्छु तिमीलाई, म पनि बिर्सिन चाहन्छु तिमीलाई। तिमीले मलाई बिर्से झैँ मलाई पनि तिमीलाई बिर्सिन सिकाइदेऊ। मलाई पनि तिमीलाई बिर्सिन सिकाइदेऊ। मलाई पनि तिम्रो सम्झनाको संसारबाट निस्किन सिकाइदेऊ।